देशका विभिन्न भूभागमा स्थानीय वायु र पश्चिमी वायुको प्रभाव सक्रिय रहँदा आगामी साताभर मौसम मिश्रित रहने भएको छ। मौसमविदका अनुसार हाल मनसुनी वायु नेपाल प्रवेश नगरे पनि देशका हिमाली, पहाडी तथा केही तराई क्षेत्रमा वर्षा, हिमपात, मेघगर्जन, चट्याङ र तातो लहरको प्रभाव एकैसाथ देखिने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले गरेको छ। शनिबारदेखि कोशी, लुम्बिनी र कर्णाली प्रदेशका हिमाली तथा पहाडी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। उच्च हिमाली क्षेत्रमा हल्कादेखि मध्यम वर्षा हुन सक्ने अनुमान समेत महाशाखाले गरेको छ। त्यसैगरी तराईका एक दुई स्थानमा पनि वर्षा हुन सक्ने सम्भावना छ। यता सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई क्षेत्रका केही स्थानमा तातो दिनको अवस्था रहने भएकाले आवश्यक सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्।
आउने हप्ताभर नै तराई क्षेत्रमा गर्मी बढ्ने देखिन्छ। मङ्गलबारसम्म मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रका थोरै ठाउँहरूमा तातो लहर हुने सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशका तराई क्षेत्रका केही ठाउँहरूमा भने तातो दिन हुने सम्भावना छ। यो नक्सामा सुन्तला रङ लगाइएका जिल्लाका बासिन्दाहरूले गर्मीबाट जोगिन सतर्क रहनुहोला। पहेँलो रङ लगाइएको क्षेत्रका बासिन्दाहरूले पनि गर्मीबाट जोगिनुहोला।
मौसम पूर्वानुमान अनुसार जेठ 22 गतेदेखि 28 गतेसम्म स्थानीय तथा पश्चिमी वायुको प्रभाव कायम रहनेछ। यस अवधिमा हिमाली क्षेत्रमा साताभर वर्षा तथा हिमपातको सम्भावना रहेको छ। पहाडी भूभागमा कोशी प्रदेशका केही स्थान तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित वर्षा हुन सक्ने अनुमान गरिएको छ। बागमती र गण्डकी प्रदेशमा साताको सुरुवात र मध्यमतिर सीमित स्थानमा तथा अन्त्यतिर केही स्थानमा वर्षा हुने सम्भावना रहेको छ। विशेष गरी साताको अन्त्यतिर कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षा हुन सक्ने मौसमविदहरूको भनाइ छ। यसका कारण पहिरो, भुच्छे तथा नदी नालामा पानीको बहाव बढ्न सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरिएको छ।
कोशी प्रदेशको तराई क्षेत्रमा आउने हप्ताभरै केही ठाउँहरूमा मध्यमसम्मको पानी पर्ने सम्भावना छ। अन्य प्रदेशहरूमा पनि तराई क्षेत्रमा एक दुई ठाउँमा पानी पर्ने सम्भावना छ। बुधबार र बिहिबारभित्र कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा भारी पानी समेत पर्ने सम्भावना छ। अब पहाडी क्षेत्रको कुरा गरौँ। बिहिबारसम्म नै कोशी प्रदेशका केही ठाउँहरूमा र लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै ठाउँहरूमा मध्यमसम्मको पानी पर्ने सम्भावना छ। बागमती र गण्डकी प्रदेशमा भने मङ्गलबारसम्म थोरै ठाउँमा र त्यसपछि अलि केही बढी ठाउँमा नै मध्यमसम्मको पानी पर्ने सम्भावना छ।
तराई क्षेत्रमा वर्षासँगै तातो लहरको प्रभाव पनि देखिन सक्ने अनुमान गरिएको छ। साताको मध्यतिर मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका केही स्थानमा मध्यम तातो लहर चल्न सक्ने सम्भावना छ। साथै कोशी, बागमती र गण्डकी प्रदेशका तराई क्षेत्रमा तातो दिनको अवस्था रहने अनुमान गरिएको छ। मौसम विश्लेषण अनुसार कोशी प्रदेशमा औसत वर्षा हुने सम्भावना रहेको छ भने अन्य प्रदेशमा औसतभन्दा कम वर्षा हुन सक्ने देखिएको छ। यद्यपि मधेस र लुम्बिनी प्रदेशका अधिकांश क्षेत्रमा अधिकतम तथा न्यूनतम तापक्रम औसतभन्दा केही बढी रहने अनुमान गरिएको छ। कृषि, यातायात तथा दैनिक जनजीवनमा मौसमको प्रभाव पर्न सक्ने भएकाले मौसम सम्बन्धी सूचनामा नियमित अपडेट रहन मौसमविदहरूले आग्रह गरेका छन्। ग्लोबल टेलिभिजनका लागि बुढा घिमिरे, काठमाडौँ।